नमस्कार अनि नयाँ वर्षको शुभकामना पनि। हामी भरतताल जाँदैछौँ। भरतताल जाँदाखेरिको बाटोको गाउँहरूको दृश्य तपाईँहरूलाई देखाउँदैछौँ र भरतताल गएपछि त्यहाँको दृश्य त अवश्य नै देखाउनेछौँ। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। तपाईँको सब्सक्राइबले मलाई धेरै सहयोग हुनेछ। लाइक गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला ताकि मेरो कमी कमजोरी औँल्याइदिनुहोला। फेरि पनि अर्को भ्लगमा मैले सुधार्नेछु, मेरो कमजोरीलाई अझ सुधार्ने मौका हुनेछ। तपाईँको कमेन्ट मेरो लागि सन्देश हुनेछ र तपाईँले यदि भिडियो हेरिराख्नु भएको छ भने पुरा हेर्नुहोस् र तपाईँले नदेखेको दृश्य हुनसक्छ, त देखेको छ भने त्यही दृश्यमा इन्जोय गर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यही हो भरतताल। 121 बिघामा बनेको भरतताल 400 वर्ग किलोमिटर क्षेत्रफल भएको छ। यो ताल मानव निर्मित ताल हो। खास यो ताल चाहिँ कसरी बन्यो भन्ने कुरा म आज भन्न गइरहेको छु। यो बागमती नदी किनारमा बनेको यो ताल हो। यो खोला, यो बगर थियो यहाँ पहिला, जुन सडक निर्माणका लागि गिट्टी, ग्राभेल जति पनि निर्माणमा प्रयोग हुने सामानहरू चाहिँ गिट्टी, बलुवा, ढुङ्गा यहाँबाट उत्खनन गरिन्थ्यो। यहाँ उत्खनन गर्दा गर्दा धेरै खाल्टा भयो। त्यो धेरै खाल्टा भइसकेपछि जुन बागमती नगरपालिकाका मेयर भरतजी हुनुहुन्छ, उहाँको कन्सेप्टमा चाहिँ यसलाई ताल बनाउने एउटा चाहिँ सोच, राम्रो सोच गर्नुभयो र निर्माण अगाडि बढाउनु भयो र अहिले ताल बनिसकेको छ। मेयर भरत थापाज्यूकै कन्सेप्टमा बनेको ताल, उहाँकै अगुवाईमा बनेको यो ताल उहाँले नै बनाउने सोच गर्नुभएकोले गर्दा पनि हुनसक्छ यो तालको नाम भरत ताल हुन गएको। आज नयाँ वर्ष हो, यहाँ धेरै भिड छ, हुने नै भयो। मधेस प्रदेशको एउटा पर्यटकीय क्षेत्र पनि बनेको छ। तराईवासीहरूलाई एउटा घुम्ने ठाउँ बनेको छ। एउटा फ्यामिलीहरू लगेर एउटा इन्जोय गर्ने ठाउँ बनेको छ यो ताल पनि। यहाँ विभिन्न खेलहरू छ, cycling, sky cycling, zip line, board, धेरै खेलहरू